श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 19 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकाराश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान। प्रकृति र पुरुष यी दुवैलाई नै तिमी अनादि जान। राग द्वेषादि विकारहरूलाई एवं त्रिगुणात्मक सम्पूर्ण पदार्थ पनि प्रकृतिबाट नै उत्पन्न भएको जान। प्रकृति के हो, पुरुष के हो, यी दुवै कहाँबाट जन्मिन्छन्, यो बुझ्नु जीवनमा दुःख निवारणको सर्वाधिक महत्त्वपूर्ण अस्त्र हो। हाम्रो दुःख आफ्नो भ्रमसँग सम्बन्धित छ। कुनै पनि दुःखको आफ्नो अस्तित्व छैन। यहाँ सुख बाहेक अरू केहीको अस्तित्व नै छैन। कुनै पनि दुःख आफ्नो भ्रमसँग सम्बन्धित हुन्छ। दुःखको जरोमा भ्रम, अज्ञान र मोह रहन्छ। मलाई धेरै दुःख होला, दुःखको अनुभव मैले धेरै गरिरहेको होला, मेरो जीवनमा छटपटी होला, मलाई यस्तो लागिरहेको हुनसक्छ कि यो दुःख जन्मौँ जन्मौँदेखि मसँग थियो र जन्मौँ जन्मौँदेखि मसँग छ। म यसबाट बाहिर निस्किन, पार पाउन कुनै उपाय खोज्न असमर्थ भइरहेको हुन सक्छु। यस्तो अवस्थामा कसैले यदि मलाई भनिदियो कि तिम्रो दुःख भ्रम हो, तिम्रो दुःखको वास्तविकता छैन, तिम्रो दुःख सत्य होइन, तिम्रो दुःख परिभाषित हो, यथार्थ होइन, म कसरी पत्याउँ? दुःख भएको बेलामा मेरो छाती पोल्छ, हृदय पोल्छ, अङ्गहरू फतक्क गल्छन्, केही पनि गर्न सक्दिनँ, पीडा हुन्छ, दुःख छ, कष्ट छ, पीडा छ, नाना कुराहरू जीवनमा मान्छेले भोगिरहेको छ। जीवनलाई पुरै अन्धकार देखेको छ मान्छेले। जीवनमा कहीँ बाहिर निस्किने बाटो पनि देखेको छैन, कहीँ प्रकाशको किरणसम्म पनि देखेको छैन। त्यत्तिकैमा अचानक कसैले आएर भनिदियो कि तिम्रो दुःख सारा अवास्तविक हो, मान्छेलाई पत्याउने कसरी? जीवनभर मान्छेले परिश्रम गरेको छ, बीसौँ वर्ष मान्छेले दुःख गरेको छ, भोलि भविष्यमा कुनै दिन सुख आउला भनेर दौडधुप गरेको छ, तनाव लिएको छ, कुनै दिन भविष्यमा म सुखी होला कि भनेर। जबकि अध्यात्म सबैभन्दा पहिले नै के भन्छ, प्राथमिक छडी नै अध्यात्मको त्यो केमा प्रहार हुन्छ? अध्यात्म भन्छ कि तिम्रो दुःख तिमीले मानेको मात्रै हो, दुःख भन्ने कहीँ पनि छैन। खोज त भित्र कहाँ छ दुःख, खोज त। यो सँगसँगै अर्को एउटा प्रश्न छ। मनुष्यको हृदयमा दुईटा प्रश्नले डेरा जमाएका छन्। एउटा प्रश्न, यो मेरो दुःखबाट मुक्ति कसरी पाउने, र त्यो प्रश्नका उपप्रश्नहरू, यो दुःख कहिले जन्मियो, कहाँबाट आयो, मैले त केही गरेको थिइनँ, मेरो जीवनमा कुन चाहिँ पापको मैले भोगिरहेको होला, कहीँ स्रोत भेटिँदैन दुःखको। पहिलो प्रश्न यो। दोस्रो प्रश्न, यो विराट जुन जगत छ यो कहिले जन्मियो होला, कसले जन्मायो होला? यी दुईटा प्रश्न, पहिलो प्रश्न चाहिँ हरेक व्यक्तिको हृदयसँग सम्बन्धित छ। दोस्रो प्रश्न अलि बौद्धिक छ, बुद्धिगत प्रश्न छ, जसले अलिकति आफ्नो बुद्धि ख्याउन खोज्छ। उसले सोच्छ कहिले जन्मियो होला, कहिलेदेखि भयो होला यो जम्मै, यो आकाश, यो पृथ्वी, यी प्राणीहरू कहिलेदेखि छन् होला, कहिले जन्मियो होला। यी प्रश्नहरू बडो सनातन छन्। यी दुवै प्रश्न सनातन छन्। दुःख के हो, दुःख कहाँबाट जन्मियो, दुःखबाट मैले मुक्ति कसरी पाउने, यो प्रश्न सनातन छ। यो जगत के हो, म नै के हो त आखिरी, यो प्रश्न पनि सनातन छ। र अध्यात्मको पहिलो छडी दुःख अवास्तविक हो, दुःख यथार्थ होइन, दुःख परिभाषित मात्रै हो। यो छडीलाई मैले कसरी काट्ने, यो छडीलाई मैले कसरी बुझ्ने, यो छडीले मेरो दुःख कसरी काट्छ, यही विषयको चर्चा छ यो श्लोकमा। यी दुवै विषयहरू आउँछन्। श्लोकले पहिले भन्छ प्रकृति र पुरुष यानि क्षेत्र र क्षेत्रज्ञ। प्रकृति यानि क्षेत्र। यो प्रकृति कहिलेदेखि छ भन्दा यो श्लोकले के भन्छ भने यसको आदि, यसको प्रारम्भ नै थाहा छैन, यसको प्रारम्भ नै छैन, यो अनादि छ। हेर्नुहोस् त, पृथ्वी अनादि छ। विज्ञानले जहिलेसुकै सोध्छ कहिले जन्मियो यो ब्रह्माण्ड, र भौतिक विज्ञान त एउटा निष्कर्षमा पुगेको छ कि हाम्रो पृथ्वी बनेको, यो प्रणाली बनेको भनौँ न 13 अरब 90 करोड वर्ष भयो। यसमध्ये यो पृथ्वीले आकार लिएको करिब 4 अरब वर्ष भयो। मनुष्य नाम गरेको प्राणी अलिअलि देखिन थालेको 5 लाख वर्ष भयो। त्यसमध्ये पनि मनुष्यको अहिलेको जुन आकार छ यो बन्न थालेको 75,000 वर्ष भयो। त्यसमा पनि यसरी अलि बुद्धिगत तरिकाले मनुष्यले काम गर्न सकेको 25,000 वर्ष भयो। कृषि सुरु गरेको 12,000 वर्ष भयो। यावत कुराहरू विज्ञान गर्दछ। अब हेर्नुहोस् त, विज्ञान र अध्यात्मको फरक। अध्यात्म भन्छ कि यो ब्रह्माण्डको कुनै जन्म नै छैन। यदि 13 अरब 90 करोड वर्ष पहिले कुनै महाविस्फोट, बिग ब्याङ भएर यो ब्रह्माण्ड जन्मियो भने त्योभन्दा पहिले के थियो त? विस्फोट हुनको लागि पनि केही न केही त हुनु पर्यो नि। के को विस्फोट भयो? त्योभन्दा पहिले ब्रह्माण्ड बीज रूपमा त थियो। मानौ कि साना साना दुईटा थोपा थिए अरे जसको विस्फोट भयो, जसरी परमाणु विस्फोट भयो झैँ। परमाणु सानो हुन्छ, जति सानो इकाइ त्यति नै बढी शक्तिशाली हुन्छ। कसैले सोचेकै थिएन कि परमाणुमा त्यति धेरै शक्ति हुन्छ जबसम्म परमाणु बम बनेनन्। जबसम्म हिरोसिमा र नागासाकीमाथि प्रहार भएन तबसम्म परमाणुको मूल्य मनुष्यले खास बुझेकै थिएन। लाखौँ व्यक्तिहरूलाई रातारात मृत्युको मुखमा धकेलिदियो, करोडौँ प्राणीहरू। त्यसपछि बल्ल थाहा भयो कि जे सबैभन्दा सानो छ, सबैभन्दा सूक्ष्म छ, त्यही नै सबैभन्दा बलवान छ। त्यसपछि थाहा भयो, त्यसको बल बल्ल थाहा भयो, परमाणुको बल। त महाविस्फोट हुनुभन्दा पहिले पनि परमाणु रूपमा कतै त थियो होला नि, त्यसैको महाविस्फोटबाट सबै जन्मियो। यो त आफ्नो ठाउँमा छ। अरू धर्मशास्त्रले के भन्छन् फेरि कोट्याएर हेरौँ। इसाई धर्मशास्त्रले के भन्छ? बाइबलका विभिन्न अनुसन्धानहरू उपलब्ध छन्, बाइबलका बाणीहरूका। र धेरै जसो व्यक्तिहरू केमा राजी छन् भने आजभन्दा करिब 4000 वर्ष अगाडि पृथ्वी बन्यो, मात्र 4000 वर्ष अगाडि। ध्यान दिएर श्रवण गर्नुहोला। 4000 वर्ष अगाडि पृथ्वी बन्यो। अनि त्योभन्दा पहिले के थियो त? विज्ञान त भन्छ कि अहिले 50, 60, 70 हजार वर्ष पुराना अवशेषहरू पनि भेटिँदैछन्, फोसिलहरू पनि भेटिँदैछन्। त अब यो 4000 वर्ष पहिले मात्रै बन्यो भने यति पुराना अवशेषहरू कसरी भेटिए त? त बाइबलको विषयमा अध्ययन गर्ने तर्कशास्त्री जति उनीहरू के भन्छन् भने ईश्वर यति शक्तिशाली छ कि उसले 4000 वर्ष पुरानो पृथ्वीमा पनि 70,000 वर्ष पुरानो अवशेष ल्याएर राखिदियो। अब यो अलि वैज्ञानिक बुद्धिको लागि यो झुटको खेती हो, अरू केही पनि होइन। यो दिग्भ्रमित बनाउने उपाय हो। यो बाइबलको सहारा लिनै पर्दैन, बाइबललाई बुद्धिगत रूपले बुझेर केही पनि हुँदैन। सबै अध्यात्ममा राजी छन् कि ब्रह्माण्ड अनादि छ, यानि मेरो शरीर पनि अनादि छ। अहिले मैले मेरो शरीरको रूपमा बोकेको छु। अनादि भनेको जुनको आदि वा प्रारम्भ छैन। अहिले मैले मेरो शरीरको रूपमा बोकेको छु, अहिले मेरो शरीर बनेको छु, अलिकति पनि केही भयो भने मलाई कति दुख्छ, कति पीडा हुन्छ, कति माया गर्छु, कति स्याहार सुसार गर्छु, कति खिलाउँछु, कति पिलाउँछु, के के दल्छु म यसमा, के के गर्छु। तर मेरो शरीर बन्नुभन्दा पहिले यो माटो थियो वा तरकारी थियो वा चामल थियो, आलु थियो, दुध थियो, करेला थियो, खुर्सानी थियो, केही न केही त थियो, फर्सी थियो, कसैको चाहिँ कुखुरा थियो होला, बाख्रा थियो होला, कसैको मदिरा पनि थियो होला आउनुभन्दा पहिले। त्यो शरीरमा आयो। तर त्यो करेला के त्यो जहिलेसुकै सनातनदेखि करेला नै छ? त्योभन्दा पहिले के थियो खोजौँ, त्योभन्दा पहिले के थियो, त्योभन्दा पहिले के थियो? हामी खोज्यौँ भने शरीरलाई पनि हामीले सनातन पाउँछौँ। शरीर पनि सनातन छ, प्रकृति पनि सनातन छ, यसको कुनै आदि नै छैन, अनादि छ। यो पुरै प्रकृति अनादि छ। त यो विज्ञानको र विभिन्न तर्कशास्त्रीहरूको प्रश्न जुन छ कि यो ब्रह्माण्ड कहिले जन्मियो, पृथ्वी कहिले जन्मियो, यसै साथ समाप्त हुन्छ। अध्यात्मको परम घोषणा हो। यसमध्ये साना साना ब्रह्माण्डहरू बन्दै बन्दै आयो होला, साना साना ग्रह नक्षत्रहरू बन्छन् बिग्रिन्छन्, बन्छन् बिग्रिन्छन्, तर समग्रमा सबै अनादि छ, यसको कुनै प्रारम्भ छैन। यो एउटा। अब हाम्रो मनमा अर्को एउटा प्रश्न छ, हामीले गहिरोमा हेऱ्यौँ भने हामीले जन्मदेखि नै सुनेका छौँ ईश्वर चाहिँ सनातन पुरुष हो, ईश्वर चाहिँ न कहिले जन्मियो न कहिले मर्छ, तर प्रकृति त पक्का पनि जन्मियो होला नि भन्ने लाग्छ हामीलाई। किनभने हामीले मान्छे जन्मिरहेको देखेका छौँ, हामीले अरू प्राणीहरू पनि जन्मिरहेका देखेका छौँ, हामीले बोट बिरुवाहरू उम्रिरहेका देखेका छौँ, कहीँ लेउ लागेको देखेका छौँ, हिजो अस्ति लेउ थिएन आज लेउ लाग्यो, त्यहाँ नयाँ जन्म भयो, त्यो देखेका छौँ नि हामीले। स्पष्ट रूपमा बुझ्न के जरुरी छ भने पुरै प्रकृतिको आदि छैन र पुरुषको पनि आदि छैन, म भित्रको चेतनाको पनि कुनै प्रारम्भ बिन्दु नै छैन। प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि, यी दुवैको कुनै आदि छैन। यसको गहिरो अर्थ के हो भने मनुष्यले यदि जीवन बाँच्न जानेन, यथार्थलाई देखेन भने दुःखको अन्त छैन। जुन कुरो अनादि छ पक्का पनि त्यो अनन्त रहन्छ, यसको अन्त्य पनि छैन। जन्मेको कुनै दिन जन्मेको तिथिमिति भेटियो भने नै फलाना दिन मर्छ भन्नु। जब यो शरीर मर्दैन, शरीर कुनै न कुनै रूपमा रहिरहन्छ, यसको ऊर्जा कुनै न कुनै रूपमा रहन्छ र मेरो चेतना पनि मर्दैन भने अब मैले जीवनलाई सम्हालिनँ भने मेरो दुःख पनि अनन्त छ भन्ने मैले बुझे हुन्छ। दुःख अनन्त थियो, दुःख अनन्त छ, तर अध्यात्मको प्रस्तावना छ कि दुःख छैन। त्यसकारणले तत्काल यो सूत्रले अर्को महत्त्वपूर्ण कुराको घोषणा गर्छ। के भन्छ? विकाराश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान। हेर अर्जुन, एक त प्रकृति छ जुन मन बुद्धि अहंकार हुँदै पञ्चमहाभूत हुँदै 10 इन्द्रिय पञ्चतन्मात्रा मन, यो 24वटा अवयवहरू भएको प्रकृति, एक प्रकृति, 7 प्रकृति विकृति र 16 विकृति सहित र कुल मिलाएर 24 अवयव सहित यो जुन छ यसबाट के जन्मियो? विकार र गुण जन्मिए। तिमीले जुन जीवनमा दुःख पाएका छौ अर्जुन, यो दुःख प्रकृतिबाट तिमीले लिएको हो, तिम्रो आफ्नो स्वभाव होइन। तिमीभित्रको जुन पुरुष छ, तिमीभित्रको जुन थाहा पाउने तत्त्व छ, तिमीभित्रको साक्षी आत्मा जुन छ, त्यसले जीवनमा कहिल्यै पनि दुःख अनुभव गरेको छैन। त्यसबाट दुःख जन्मिएकै होइन। त्यो जब प्रकृतिसँग सम्पर्कमा जान्छ, प्रकृतिको सम्पर्कमा गएर प्रकृतिसँग टाँसिन्छ, उसैलाई आफ्नै हो मै हो भन्न ठान्छ। यो मेरो शरीर भन्ने म बिर्सिन्छु। मलाई भोक लाग्यो त भन्छु, तर खाना खाइसकेपछि म अघाएँ भन्छु, मलाई अघाएको थाहा भयो भन्दिनँ।
प्रकृतिसँग म बिस्तारै बिस्तारै एकात्मता अनुभव गर्न थाल्छु। प्रकृतिसँग अङ्ग्रेजीमा भन्यो भने म आइडेन्टिफाइड हुन थाल्छु। सारा विकृतिहरू, इच्छा, द्वेष, सुख, दुःख, सङ्घात, चेतना, धृति, यी सातवटा विकारहरू प्रकृतिबाट जन्मिन्छन्। भित्रको पुरुषमा, म भित्रको साक्षी चेतनामा, मेरो आत्मामा वा मेरो पुरुष तत्त्वमा कुनै पनि प्रकारको विकार छैन। विकार प्रकृतिको सम्पर्कबाट मात्रै आएको। विकार र तीनवटा गुण, गुणको विषयमा त पछि अध्याय 14मा पुरै विज्ञान आउँछ। अध्याय 14 त्रिगुणमयी प्रकृतिकै विषयमा हो, 27वटा श्लोकहरू। बिस्तारै हामी अध्याय 14मा गोता मारौँला र तीनवटा गुणले के के गर्छन् त्यसलाई हेरौँला। सत्व, रज र तम गुण। अहिले हाल हामी विकार हेरौँ। सारा विकारहरू प्रकृतिबाट जन्मिन्छन्। अब बल्ल मनुष्यले समाधान पायो। समाधान के पायो ध्यान दिनुहोला। प्रकृति र पुरुष दुवै अनादि छन्, यिनको कुनै आफ्नो जन्म छैन, ओरिजिन छैन, दुईटै सनातन छन्, अनादि छन् र अनन्तसम्म रहन्छन्, यो बुझ्यौँ हामीले। तर दुःख म किन पाउँछु त? म पुरुष हुँ, म प्रकृति होइन। म जान्नेवाला हुँ, म जानिने तत्त्व होइन। म देख्नेवाला हुँ, देखिने तत्त्व होइन। म सुन्नेवाला हुँ, सुनिने तत्त्व म होइन। जे पनि मेरो अनुभवमा आउँछ त्यो केही पनि म होइन। अनुभवभन्दा परको विषय म हुँ। धेरै मित्रहरूले भन्नुहुन्छ म ध्यानमा यो देखेँ ऊ देखेँ। जेसुकै देख्नुहोस् त्यो प्रकृति हो। जतिसुकै राम्रो कुरा तपाईँले ध्यानमा देखे पनि त्यो पुरुष होइन, त्यो तपाईँ होइन, तपाईँको अनुभव मात्रै हो। हरेक अनुभव आउँछन् अनि जान्छन्, रमाइला हुन्छन्। कुनै गुरु देख्नुभयो, भगवान्लाई देख्नुभयो, ऋषिहरू देख्नुभयो, देवता देख्नुभयो, बडो आनन्द हुन्छ। महिनौसम्म त्यो ध्यानमा आएको चित्रले, ध्यानमा आएको बिम्बले आनन्द दिन्छ, तर त्यो सत्य भने होइन। यदि सत्य नै हुने हो भने हिन्दूहरूले किन भगवान् कृष्ण मात्रै देख्छन् त? यिनले पनि कुनै ईसा मसीह, कुनै सुकरात देख्नुपर्ने हो नि त, किन देख्दैन? त्यो जतिसुकै प्यारो भए पनि त्यो प्रकृतिको अङ्ग हो। न कुनै इसाईले भगवान् राम धनुर्बाण बोकेर आइरहेको देख्छ आफ्नो ध्यानमा, किन देख्दैन? त्यो मेरो आफ्नै मनको प्रक्षेपण हो, प्यारो प्रक्षेपण हो। म चोर भएको देख्नुभन्दा त म साधु भएको देख्नु, कोही हत्यारा मसँग आएको भन्दा त भगवान् बुद्ध मसँग कमलको फुल लिएर आएको देख्नु राम्रो हो। तर जतिसुकै राम्रो भए पनि हो यो मेरो मनको सृजना, गहिरो मनको सृजना हो। मनका 49 पत्रमध्ये 42औं, 43औं, 44औं पत्रको सृजना हो यो। तर हो मेरो मनको सृजना। ध्यानमा देखिने गहिरो कुरा त मेरो मनको सृजना हो भने पुरै संसार मेरो मनको सृजना हो। मेरो आफ्नो चेतनाले पदार्थलाई भोग्न खोज्छ, उसले त्यहीँबाट जम्मा गर्न खोज्छ। यति यति भए भने म ठुलो हुन्छु भन्न ठान्छ। पुरुषले प्रकृतिलाई घरमा लिएर आएर ठुलो भए भन्न ठान्छ, लिएर आउन खोज्छ। जबकि पुरुष र प्रकृति कहिल्यै पनि मिसिँदैनन्। पृथ्वी र सूर्य कुनै दिन ठोकिएलान्, आत्मा र प्रकृति कहिले पनि ठोकिँदैनन्। त्यति अलग र त्यति भिन्न छन्। यिनको गुण केही पनि मिल्दैन। हुन् दुईटै अनादि, एउटै मात्रै गुण मिल्छन्। यी दुईटै अनादि हुन्, त्यो बाहेक केही पनि मिल्दैन। पुरुष चेतन तत्त्व हो, प्रकृति जड तत्त्व हो। पुरुष कहिले पनि दुःखको स्रोत होइन, प्रकृति पनि दुःखको स्रोत होइन। तर प्रकृतिले जन्माएका जुन विकारहरू छन्, सातवटा अलग अलग विकार जसको चर्चा हामीले श्लोक 5 मा गरिसक्यौँ, 5-6 मा आइसक्यो जसको चर्चा, ती विकारहरूको कारणले हामीले दुःख अनुभव गर्छौँ। यसको अर्को गहिरो अर्थ के भयो भने यी विकार अलग र म अलग हुँ भन्ने थाहा पाएँ भने सदाको लागि म दुःखबाट मुक्त भएँ। मनुष्यको अगाडि एउटै मात्रै काम छ, एउटै काम छ मनुष्यको जीवनमा। केही दिन अगाडि एकजना मित्र आउनुभयो मलाई भेट्न। उहाँले भन्नुभयो, म 40औं वर्षदेखि ध्यान गर्दैछु, तर म अलि हराए हराएको अनुभव गर्छु। बेला बेला ध्यान लागेको जस्तो लाग्छ, बेला बेला ध्यान लाग्दैन। मसँग धेरै कुराकानी गर्ने समय पनि छैन। म बराह क्षेत्रमा बस्छु, उतैबाट आएको भेट्न, एकैछिन भेटेर जाउँ भनेर। मलाई बताइदिनुहोस् त, जीवनमा मैले के कुरा अनुभव गरेँ भने मेरो ध्यानमा पूर्णता आउँछ, त्यो मलाई बताइदिनुहोस् न भन्नु। मैले भने एकदमै सजिलो छ, सुख र दुःखभन्दा माथि उठ्नु भएछ भने ध्यान लागेछ भन्ने बुझ्नु होला। यो संसारले अझै पनि मलाई सुख दिन्छ भन्ने सोच छ भने ध्यानमा कमी छ भन्ने बुझे हुन्छ। र यो संसारले सुख दिन्छ भन्ने सोच छ भने जेले सुख दिन सक्छ भन्ने लाग्छ, केही गर्यो भने त्यो नगरे त दुःख दिइहाल्छ नि। मेरै अपेक्षाको कारणले नै मैले दुःख पाएको। तपाईँले मलाई माया गर्नुहुन्छ भन्ने अपेक्षा छ, गर्नु भएन भने दुःख भइहाल्छ मलाई। मलाई अपेक्षा भएन भने दुःख कहाँबाट हुन्छ मलाई बताउनुहोस् त। तपाईँले मलाई केही दिनुहुन्छ भन्ने मलाई अपेक्षा छ र तपाईँले दिनुहुन्छ कि दिनुहुन्न नदिन्जेलसम्म तनाव हुन्छ। तनाव पनि कहाँबाट जन्मिन्छ? अपेक्षाबाट जन्मिन्छ। तनावको जन्मदाता अपेक्षा हो। अपेक्षा बाहेक तनाव जन्मिने ठाउँ केही पनि छैन। अब त्यो मैले पाउला नपाउला, थोरै पाउला धेरै पाउला, दिनु होला नदिनु होला, तपाईँको मन कस्तो छ, खुसी पार्न सकेँ सकिनँ, हजारौँ कुरा मेरो दिमागमा जुन चल्छन् विचारमा, त्यसले मलाई तनाव दिने हो। अपेक्षा नभए त तनावै हुँदैन। अब अपेक्षा नभए त तपाईँले मलाई दिनुहोस् कि नदिनुहोस् अर्थको विषय नै भएन। मलाई त्यसले दुःख पार्न सक्दैन, दुःख दिन सक्दैन। त्यस कारणले जेलाई मैले सुखको स्रोत भन्छु त्यही नै दुःखको स्रोत हो। सुख र दुःखका दुईटा स्रोत छैनन्। सुख जहाँबाट जन्मिन्छ, दुःख त्यहीँबाट जन्मिन्छ। ठ्याक्कै एउटै सिक्का हो। अनि मैले भने तपाईँले अरू नहेर्नु होला। तपाईँ जीवनभर आजीवन सन्यासी जीवन बाँच्नुभयो। मेरो विनम्र अनुरोध छ तपाईँलाई कि सुख दुःखले तपाईँलाई छुन छोडे कि छोडेन त्यति मात्रै हेर्नु होला, अरू केही पनि हेर्नु जरुरी छैन। र सारा दुःखहरूबाट हामी अलग हुन सक्छौँ। जीवनको काम यही हो, मूल काम। अध्याय 12 मा हामीले एउटा श्लोक सुनेका थियौँ, अनपेक्ष सुचिर दक्ष उदासीन गताव्यतः। दक्ष भन्ने शब्द भगवानले प्रयोग गर्नुभएको छ। दक्ष भनेको के हो? जो आफ्नो काम सम्पन्न गर्नमा निपुण छ। मेरो मूल काम चाहिँ के हो? आज मैले जे काम गरेँ त्यो मेरो काम हो? होइन। पढ्नु, लेख्नु, अध्ययन गर्नु मेरो काम हो? होइन, त्यो त उपकाम हो। विवाह गर्नु, परिवार बनाउनु मेरो काम हो? होइन। चिकित्सक बन्नु, इन्जिनियर बन्नु, वैज्ञानिक बन्नु, लेखक बन्नु, गुरु बन्नु, शिक्षक बन्नु मेरो काम हो? केही पनि होइन। त्यो धेरै पछिको कुरा हो। मूल काम हो कि म पुरुष तत्त्व हुँ, मबाट प्रकृति अलग छ भन्ने बुझ्नु। यसलाई यो जुन जोड छ, यो जोडलाई तरवारले काटेर छिनाएर फर्किनु। बस मृत्युभन्दा अगाडि मैले यो गरिसकौँ, यो गरेँ भने मैले मेरो काम फच्चे गरेँ, होइन भने कुनै पनि काम फच्चे हुँदैन जीवनमा। के गरेँ मैले? केही न केही जे गर्न आएको त्यो चाहिँ गरेँ। र यो सम्भव छ। किन सम्भव छ भने, सम्भव मात्रै होइन, यो यथार्थ सत्य हो। किन यो सत्य हो भने सारा विकारहरू जसको कारणले जीवनमा दुःख जन्मिन्छ यो प्रकृतिबाट जन्मिएको। प्रकृतिसँगको मेरो आशयले, प्रकृतिसँगको मेरो अपेक्षाले, प्रकृतिसँगको मेरो सम्बन्धले म दुखी भएको हो। त्यो बाहेक पुरुष तत्त्वमा, ज्ञाता तत्त्वमा, क्षेत्रज्ञ तत्त्वमा दुःखको कुनै लेस नै छैन। दुःख त प्रकृतिमा पनि छैन। त्यही भएर कुनै पनि रुख कहिले पनि दुखी भएको तपाईँले देख्नुहुन्न। दुःख प्रकृतिमा पनि छैन, आत्मा वा क्षेत्रज्ञमा पनि छैन। जब आत्मा र वा क्षेत्रज्ञ र प्रकृतिको जोड हुन्छ, प्रकृतिलाई आफ्नो बनाउन खोज्छ, त्यतिखेर दुःखको अनुभव हुने हो। तरवारले यो जोड जुन छ, यो सम्बन्ध जुन छ, यसलाई मैले छिनाउन सकेँ भने मैले मेरो काम सम्पन्न गरेँ, म दक्ष भएँ। मलाई अदक्ष भन्न मिल्दैन। अब म दक्ष भएँ, मैले मेरो काम सम्पन्न गरेँ, अब म आरामसँग गएँ हुन्छ। र यो जीवन रहँदै, प्राण रहँदै सम्भव छ, किनभने मसँग दुईटै तत्त्व छन् मित्र। यो आरामसँग सम्भव छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।